अबको केही दिनमै नेपालमा स्थायी र शक्तिशाली सरकार बन्दैछ। नवनिर्वाचित सांसदहरूले आगामी बिहिबार चैत 12 गते शपथ ग्रहण गर्दैछन्। त्यसको भोलिपल्ट चैत 13 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठनको तयारी तीव्र पारेको छ। अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 राजनीतिक दलहरू आफ्नो संसदीय दलको नेता चयन गर्न आन्तरिक गृह कार्यमा सक्रिय भएका छन्। आज हामी कुन पार्टीको संसदीय दलको नेता को र कुन पार्टीमा कसको सम्भावना बढी भन्ने विषयमा चर्चा गर्नेछौँ। विषयवस्तुको सुरुवात पहिलो पार्टी रासपाबाट। रासपा सहित प्रतिनिधि सभामा अहिले 6वटा राजनीतिक दलहरूको प्रतिनिधित्व छ। रासपा झण्डै 2/3 अर्थात् 182 सिटको जनमतसहित प्रतिनिधि सभामा पहिलो पार्टी बनेको छ। संविधानको धारा 76(1) मा राष्ट्रपतिले बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार यसपटक रासपाले एकलौटी र शक्तिशाली सरकार गठन गर्नेछ र पूर्व सहमति अनुसार नै रासपाले बालेन शाहलाई संसदीय दलको नेता चयन गरेर प्रधानमन्त्री बनाउनेछ। रासपाले संसदीय दलको नेता चयनका विषयमा छलफल तथा निर्णय गर्न चैत 12 गते पार्टी केन्द्रीय समितिको बैठक बोलाएको छ। बिहिबार दिउँसो 2 बजे प्रतिनिधि सभा सदस्यहरूको शपथ सम्पन्न हुनेछ। शपथ ग्रहण सकिएपछि अपराह्न 4 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा सभापति रवि लामिछानेको अध्यक्षतामा बैठक बस्ने पार्टी प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बैठकले पार्टीका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता चयन गर्नेछ।
सरकार गठनको तयारी त निर्वाचनभन्दा अगाडि नै माघ 5 गते जब हामीले आगामी प्रधानमन्त्री बालेन शाह भनेर भन्यौँ त्यही दिनदेखि भइसक्यो तयारी। त्यसको प्रोसेसको लागि हामीले केन्द्रीय समितिको बैठक कुर्नुपर्छ। आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसमा छलफल गरेका छौँ र अझै पनि दलको नेता बनाउनको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाउनलाई हामी त्यसमा जिम्मेवार छौँ र प्रतिबद्धता हामीले बिर्सेको छैनौँ। त्यसैले केही तलमाथि होला कि भन्ने आशंका नगरियोस्।
नेपाली काङ्ग्रेस निकै कमजोर मतसहित संसदमा दोस्रो पार्टी बनेको नेपाली काङ्ग्रेसले यसपटक प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 सिट जितेको छ। काङ्ग्रेसका अधिकांश पदाधिकारी तहका नेताहरूले प्रत्यक्ष निर्वाचन हारे। प्रधानमन्त्रीका दावेदार रहेका तत्कालीन सभापति गगन थापाले समेत लज्जास्पद हार बेहोरेपछि अहिले काङ्ग्रेसमा संसदीय दलको नेता छान्न सकस परेको छ। समानुपातिकबाट सांसद बनेका काङ्ग्रेसका अर्जुन नरसिंह केसीले संसदीय दलको नेता आफू बन्ने दावी सार्वजनिक रूपमै गरिरहेका छन्। काङ्ग्रेसमा निरन्तर महत्त्वपूर्ण जिम्मेवारी लिँदै आएका केसीलाई दलको नेता बनाउन नहुने पक्ष पनि उत्तिकै सक्रिय छ।
स्वतः दाबी हुन्छ। म सबभन्दा त्यहाँको सिनियर पनि हुँ, सबभन्दा संसदीय अभ्यास र यात्रामा मैले धेरै ठुल्ठुलो योगदान गरेको छु। अझ तपाईँहरूमध्ये कोही इतिहासलाई अलिकति हेर्नुहुन्छ भने 2047 सालपछिको संसद काङ्ग्रेसको सिँगै धान दिने मध्ये म पनि छु।
काङ्ग्रेसमा संसदीय दलको नेताका रूपमा अघिल्लो केन्द्रीय कार्य समितिका सहमहामन्त्री भीष्मराज आङदेम्बेको नाम पनि चर्चामा छ। उनी पनि समानुपातिक प्रणालीबाट निर्वाचित भएका सांसद हुन्। पार्टीभित्र प्रत्यक्ष तर्फबाटै निर्वाचित युवा र अनुभवी सांसदलाई संसदीय दलको नेता र प्रमुख सचेतक बनाउनु पर्ने आवाज समेत उठिरहेको छ। त्यस्तै संसदीय दलको नेतामा 35 वर्षीय निश्कल राईको नाम पनि चर्चामा छ। प्रतिनिधि सभा निर्वाचनमा सबै शीर्ष नेता पराजित भएपछि दलको नेतामा इलाम 1बाट निर्वाचित निष्कलको नाम अगाडि आएको हो। यद्यपि काङ्ग्रेस संसदीय दलको विधान बमोजिम संसदीय दलको नेता चयन गर्ने विषयमा सर्वसम्मत नभए निर्वाचन हुने व्यवस्था छ। काङ्ग्रेस नेताहरूका अनुसार यसपटक संसदीय दलको नेतामा सहमतिको सम्भावना बढी छ। काङ्ग्रेस संसदीय दलको विधानमा प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट एकजनालाई दलको नेता चयन गर्ने व्यवस्था छ। यस्तो दलको नेताका लागि एकभन्दा बढीले दावी गरेको अवस्थामा निर्वाचन प्रक्रियाबाट छान्नुपर्ने भए निर्वाचित हुन कम्तीमा 51% मत प्राप्त गर्नै पर्ने हुन्छ। काङ्ग्रेसको युवा पंक्तिमा निष्कललाई दलको नेता बनाउनु पर्ने आवाज उठिरहँदा समानुपातिकबाट निर्वाचित पूर्व सहमहामन्त्रीद्वय अर्जुन नरसिंह केसी र भीष्मराज आङदेम्बेलाई सम्भावित दावेदारका रूपमा हेरिएको छ। नेकपा एमाले 25 सिटसहित संसदमा तेस्रो पार्टीका रूपमा प्रतिनिधित्व गरिरहेको नेकपा एमालेको पनि अवस्था उस्तै छ। प्रधानमन्त्रीका दावेदार समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले नै बालेन शाहसँग लज्जास्पद हार बेहोरेपछि अहिले एमालेमा संसदीय दलको नेता र प्रमुख सचेतक नै कसलाई बनाउने भन्ने अन्यल भएको छ। प्रत्यक्षतर्फको निर्वाचनमा जितेर केही युवा नेताहरूले एमालेको नाक जोगाएका छन्, तर एमाले समानुपातिक तर्फबाट उही टेस्टेड र पदाधिकारी तहका अनुहार संसदमा छिरायो। अहिले एमाले समानुपातिक तर्फबाट सांसद बनाएको पार्टीका उपाध्यक्ष रामबहादुर थापा बादललाई सबैभन्दा वरिष्ठ नेता भन्दै संसदीय दलको नेताका रूपमा अगाडि सारेको बुझिएको छ। केपी ओलीका विश्वासपात्र भएका कारण पनि बादल नै एमालेको संसदीय दलको नेता हुने सम्भावना बढी छ। तर संसदीय दलको नेतामा पार्टीकी सचिव समेत रहेकी पद्मा अर्याल र युवा नेता सुहाङ नेङमाङको पनि चर्चा छ। अर्याल समानुपातिक तर्फबाट निर्वाचित सांसद हुन् भने नेङमाङ इलाम 2बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। यता एमालेको प्रमुख सचेतकमा भने राजेन्द्र राई र गणेश ठगुन्ना चर्चामा छन्। एमाले चैत 12 गते सांसदहरूको शपथपछि नै संसदीय दलको नेता र प्रमुख सचेतक टुङ्गाउनेछ। नेपाली कम्युनिस्ट पार्टी नेकपा प्रतिनिधि सभामा नेपाली कम्युनिस्ट पार्टी नेकपा 17 सिट जित्दै चौथो पार्टी बनेको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नै यस पार्टीको संसदीय दलको नेता बन्ने सम्भावना प्रबल छ। नेकपाका वरिष्ठ नेता वर्षमान पुन, मातृका यादव लगायतले पनि निर्वाचन जितेका छन्। तर उनीहरूले दलको नेता बन्न खुट्टा उचाल्ने कुनै छाँटकाँट छैन, न त प्रचण्डले नै अरूलाई दलको नेता बनाउन छाती चौडा गर्ने अवस्था देखिएको छ। श्रम संस्कृति पार्टी गठन गरेको 6 महिनामै राष्ट्रिय पार्टी बन्दै संसद छिरेको श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 र समानुपातिकतर्फ 4 सिट जित्दै संसदीय यात्रा सुरु गरेको छ। यस पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङ नै पार्टीको संसदीय दलको नेता हुने लगभग पक्का छ। यसपटक 5 सिटसहित प्रतिनिधि सभामा प्रवेश गरेको राप्रपाको इज्जत ज्ञानेन्द्र शाहीले धानिदिएका छन्। जुम्लाबाट निर्वाचित शाही राप्रपाको प्रत्यक्षतर्फ निर्वाचित हुने एकमात्र सांसद हुन्। राप्रपाले शाहीलाई संसदीय दलको नेता चयन गरिसकेको छ भने समानुपातिक तर्फबाट निर्वाचित सांसद खुसबु ओली प्रमुख सचेतक बनेकी छन्।